घन्टीमय धादिङ
सबैजनाले थाहा पाउनु भयो होला, म धादिङ क्षेत्र नम्बर 1 बाट चुनाव उठ्दैछु।
धादिङ अब घन्टीमय हुन्छ। आशिका तामाङले बाहरूलाई मजाले लडाउनुहुन्छ।
अनि यसमा चाहिँ अब सबैजना जो धादिङवासी हुनुहुन्छ, क्षेत्र नम्बर 1 मा जति पनि हुनुहुन्छ, उहाँहरूले मलाई युवा वर्गदेखि लिएर सबै कुनै पनि वर्ग नछुटाइकन क्या सबैजनाले मलाई सहयोग गर्नुहुनेछ भनेर मैले एकदम आशा लिएको छु, भरोसा गरेको छु। र तपाईँहरूको आशा भरोसा जुन थियो त्यो अनुसार मैले अब अहिले म यो यो काम गर्छु भनेर मैले चाहिँ त्यो जनता के एउटा नेताले बोलेको जस्तो भाषण त म बोल्न सक्दिनँ र तपाईँहरूले काम देख्नुहुन्छ क्या मेरो। अब यहाँ बोल्ने मान्छे होइन के, काम गर्ने मान्छे चाहियो, काम गर्ने मान्छे चाहियो होइन। र त्यो काम गर्नको लागि सिंहदरबारमै पुग्नुपर्छ, सिंहदरबार जत्रो ठुलो भयङ्करको त्यो उनै हुनुपर्छ भन्ने छैन। यदि इमान्दार सच्चा नेता भयो भने पिपलको बोटको फेद मुनि बसेर नि विकास गर्न सक्छ। त्यो नियत भएको चाहिँ आशिका तामाङ हो भनेर हजुरहरूलाई मैले अवगत गर्न चाहन्छु। र यहाँ हाम्रो जति पनि बिचरा
परिवर्तन गरौँ भनेर लागेको साथीहरू भन्ने
उहाँहरू पनि हुनुहुँदो रहेछ होइन, जो चाहिँ रास्वपामा सुरुको दिनबाटै एकदम खटिएर धादिङ क्षेत्र नम्बर 1 मा रास्वपालाई कसरी अगाडि लाने, कसरी यसलाई विस्तार गर्ने भनेर सुरुको दिनबाट नै रास्वपा जन्मेको दिनबाट लाग्नु भएको जति पनि हाम्रो चारजना आकाङ्क्षी उम्मेदवारहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामी समेटेर लानेछौँ। र उहाँहरूलाई पर्न गएको जुन दुःख छ होइन, असर छ, त्यसलाई चाहिँ भविष्यको दिनमा मैले कसरी उहाँहरूलाई सहयोग गर्न सक्छु, उहाँहरूबाट मैले कसरी चाहिँ उहाँहरूलाई सहयोग त्यो कमिटमेन्ट उहाँहरूले पाइसक्नु भएको छ। किन भन्दाखेरि चाहिँ यो आशिका तामाङ भनेको एक्लै होइन क्या, यो हरेक मान्छेको सोच हो। उहाँले जित्नु पनि मैले जित्नु हो, मैले जित्नु पनि उहाँले जित्नु हो के, त्यो सोच्नु पऱ्यो क्या उहाँले। उहाँ आफै हिजो 12 बजे कति बजीसम्म चाहिँ मेरो टिकट आउने भनेर बसेका मान्छे अब नपाएपछि त जसले पनि आवेगमा आएर त्यो त पोख्छ नै होइन। ल हाम्रो भाइले घन्टी बजाउँदै आउनुभयो। ल ल हाम्रो अब यहाँ अनि यो चाहिँ अब यसमा चाहिँ हाम्रो केही मागहरू थियो, जेनजी आन्दोलन क्रममा चाहिँ जुन मागहरू थियो त्यो मागहरू पुरा नभइसम्म म रास्वपामा छिर्दिनँ भन्ने मेरो अडान थियो। जुन त्यो मागहरू पुरा भइसकेपछि मात्रै म चाहिँ रास्वपामा प्रवेश गरे हो होइन। त्यही भएर चाहिँ यो एकदमै एकैचोटि आयो, बेसको न त्यो भयो के, ब्लास्ट भयो के, ब्लास्ट भएपछि त मान्छेले त्यो अलिकता के हो के हो भन्ने भयो नि त होइन। त्यसबाट चाहिँ भ्रममुक्त हुन भनेर म सबैजनालाई विनम्र अनुरोध गर्न चाहन्छु। र मेरो पनि यति धेरै शुभचिन्तकहरू हुनुहुँदैछ बिचरा होइन, त्यसको लागि एकदम धन्यवाद। र म कसैलाई पनि मैले त्यो भ्रष्टाचार गरेर अथवा चाहिँ त्यो गरेर तलमाथि त्यो गर्छ भनेर आशिका तामाङबाट हुँदै हुँदैन, त्यो हुँदै हुँदैन। उहाँहरूलाई सम्मान गर्नुहोस्, तर भोट चाहिँ आशिका तामाङलाई घन्टीमा हाल्नुहोस् भन्न चाहन्छु। ल है, ए ल ल
धादिङमा हामी सम्पूर्ण साथीहरू घन्टीमय धादिङ धादिङ एकदम ल
ए ल ल ल ल उहाँहरू चाहिँ ल ल ल उहाँहरू सबैजना चाहिँ चुनावलाई टिकटको दावेदार हुनुहुन्थ्यो।
हात मिलाउनुहोस् यता।
अब आशिष त्यो ल है त, ल ल
अब हाम्रो धादिङ घन्टीमय बनिसक्यो। अब धादिङमा हामीले जित्ने सुनिश्चित छ।
हो,
सबै साथीहरूले चाहिँ यसमा हार्ने छुट छैन।
हार्ने छुट छैन, त्यही हो।
अब हामी जित्नलाई एक ढिक्का भएर अघि बढौँ भन्न त्यो चाहन्छु।
ल ल
जय घन्टी। नमस्कार है सबलाई।
अलिकति यतापट्टि बसेर श्रवण सरलाई त्यहाँ लगेर चाहिँ यसो हात
छोटो भन्नुपर्छ, उहाँले एउटा एउटा भन्नु लाउनु
राजा मेरो
उहाँले पनि केही अलिकति दिनु पर्यो।
लास्टमा।
ओ।
एकदम उहाँले
नमस्कार, म श्रवण त्रिपाठी, धादिङ निर्वाचन क्षेत्र नम्बर 1 को सभापति। मेरो आदि आशिका बहिनीप्रति उच्च सम्मान छ। उहाँ राष्ट्रिय दिदी, मेरो बहिनी मलेखुमै जन्मेको र म नि मलेखुमै भएको। बाल्यकालदेखिको उहाँसँग स्नेह छ। आज धादिङले उहाँ जतिको एउटा अभियन्ता पाउनु, हामीले उम्मेदवार पाउनु गर्वको कुरा हो। सिर्फ मेरो विरोध प्रतिक्रिया भनौँ अथवा आकस्मिक यो डिसिजन भयो। हिजो 12 बजेसम्म जुन एउटा प्रक्रियाबाट उम्मेदवार छनौट भयो त्यो बिना जानकारी भयो र यही कुरालाई हाम्रो आदरणीय नेतृत्ववर्गले आजभन्दा एक हप्ता अगाडि 5जना उम्मेदवारलाई एउटै टेबलमा राखेर आशिका तामाङलाई अगाडि बढाइदिएको भए आज हामीले 10वटा वडामा काम गर्थ्यौँ। हामी त्यसकै विरोधको प्रवृत्तिको विरोध गरे।
हो त्यो त हो हो,
उहाँप्रति उच्च सम्मान छ। धादिङ अब घन्टीमय हुन्छ। आशिका तामाङले बाहरूलाई मजाले लडाउनुहुन्छ।
तपाईँ आफै आकाङ्क्षी हुनुहुन्थ्यो,
ल मेरो है म क्वेसन सोध्नु भएको, क्वेसन सोध्नु पर्न, उहाँले क्वेसन सोध्नु भएको, क्वेसन सोध्नु भएको
साथीहरू, तपाईँ आफै आकाङ्क्षी हुनुहुन्थ्यो होइन? त्रुटि भन्ने कि हस्तक्षेप भन्ने, त्यसलाई तपाईँले टिकट गुमाउनु पर्यो र आशिकाजीले पाउनुभयो।
यस्तो छ, आशिकाजीले पाउँदै गर्दा म खुसी छु। यदि उहाँ बाहेक तल्लो भन्नु लो ग्रेडका उम्मेदवार भइदिएको भए म चाहिँ बाँकी उम्मेदवार पनि दिन्थेँ। उहाँ जतिको उम्मेदवार पाउनु धादिङको सान हो। उहाँ चाहिँ नेपालको मात्रै होइन, राष्ट्रभरिको हो।
धन्यवाद।
अब मजाले जिताउन लाग्नुहुन्छ तपाईँ आफै।
मजाले जिताउनु लाग्यो।
ढुक्क ढुक्क धादिङ घन्टीमय बन्छ नै।
उहाँले हजुर
कसैलाई यसमा दुःख सुख
ल अब दिदीसँग हामी थोरै थोरै संवाद।
ल ल
उहाँलाई एउटा दिनु न, आकाशमा दिउँ न।
म रामकुमार थपलिया, केन्द्रीय विभाग सदस्य, रास्वपा है। म विगत अहिले रास्वपामा आजको डेटभन्दा अगाडि आकाङ्क्षित उम्मेदवार थिएँ धादिङ क्षेत्र नम्बर 1बाट। मैले दरदराको साथ म क्षमतावान हो, मेरो ल्याकत छ, म चुनाव जितेर आउन सक्छु। जस्तो कि बादशाहहरू आए पनि अहिले बनिरहेको एउटा ऊ छ ब्रान्ड, त्यो हार्ने छुट छैन भन्ने ब्रान्डै मेरो ब्रान्ड हो। त्यो सबैभन्दा पहिला मैले त्यो धुनेबेसीको 9 नम्बरमा गएर होइन बोलेको शब्द साथीहरूले दिनुभएको छ, तपाईँलाई धन्यवाद छ।
मजाले मजाले मजाले
र हाम्रो अहिले के सहमति भयो भने यहाँभन्दा पहिला बिचमा हिजो अस्ति आज बिहानसम्म पार्टीले जे जे त्रुटि गरे पनि गर्यो, जे जे निर्णय गरे पनि गर्यो, जे गरे पनि राष्ट्रिय चेली, धादिङ जिल्लाको शान, जनजातिको छोरी धादिङ जिल्ला बनाउन भनेर विदेशी भूमि छोडेर नेपाल आएर सामाजिक अभियन्ताको रूपमा काम गर्दा गर्दै धादिङको समाज परिवर्तन र धादिङको समृद्धिको लागि उम्मेदवार दिएर उम्मेदवारी बनेर हामीले आज तपाईँको माझमा ल्याएका छौँ। म साथीहरूलाई के आग्रह गर्छु भने यो म हुँदा राम्रो अरू हुँदा नराम्रो भन्ने पक्षमा म छैन। मभन्दा जान्नेलाई छान्ने हाम्रो पार्टीको मेन मोटो हो। कम बोल्ने धेरै काम गर्ने, जान्नेलाई छान्ने हाम्रो पार्टीको मेन मोटो हो। त्यो नारालाई सम्मान, उच्च सम्मान गर्दै र आशिका तामाङ दिदीलाई मैले धादिङको त्यो भूगोलमा हातेमालो गरेर मन तनले सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दै हामी मिलेको घोषणा गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
ल ल विकास गर्ने भाइ, अनि त्यसपछि भ्रष्टाचार मुक्त गर्ने होइन। अब यहाँ अर्बौँको बजेट लगाएर चाहिँ त्यो ठाउँ ठाउँमा त्यो रोडहरू बनाएको तिमीले देखाएको छौ नि, अलिकता बाटो बनाउने बिचमा छोडेर पुरै त्यो धराप भएको त्यो पहिला बाटोहरू बनाएर सकौँ। धेरै एजेन्डाहरू छ, ठाउँ ठाउँमा पानी छैन, माथि त्यहाँ के अरे माथि लेकतिर गयो भने मोबाइलको टावर छैन होइन। अब यहाँ धेरै कुराहरू छ, जनतालाई कसरी चाहिँ सिपमूलक कार्यक्रमहरू लिएर आएर हो गरेर देखाउँछु क्या ल है।
बोलेर होइन, हामी भाषण धेरै गर्दैनौँ, हामी काम गर्ने हो।
ल ल है, धेरै गर्छु
काम दिनुहोस् साथी हो।
किनकि दिदी जेन्जीहरूको पनि
रास्वपा काम गर्न आएको, भाषण गर्न आएन साथी हो, भाषण गर्न आएको।
जेन्जीहरूको नि दिदी हुँ, मैले मिस्टेक गर्दिनँ, काम गरेर देखाउँछु मैले है त ल।
काम।